मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, तपाईँ यदि जीवनमा अगाडि बढ्नको लागि आफूले आफूलाई कडाभन्दा कडा मेहनत गर्नुहोस्। आज संसारमा जो पनि सफल भएका छन् तिनीहरूले विभिन्न कालखण्डमा कडाभन्दा कडा मेहनत गरेर नै आज आफूलाई उच्च स्थानमा स्थापित गर्न सफल भएका हुन्। यदि उनीहरूले कडा मेहनत नगरेको भए आज उनीहरू संसारमा चर्चित हुने थिएनन्। तपाईँले जहिले पनि के कुरा महसुस गर्नुहोस् भने यदि त्यो व्यक्ति सफल छ भने पक्कै पनि उसले हिजोबाट आजसम्म आइपुग्दा अनेकौं सङ्घर्ष गरेकै छ भन्ने कुरा बुझ्नुपर्दछ। यसै सम्बन्धमा एउटा प्रसङ्गतिर लागौँ। मित्रहरू, मन्दिर बाहिर बलेसीको ढुङ्गा र मन्दिरभित्रको ढुङ्गाको मूर्ति एक आपसमा आफ्ना तिता मिठा गुनासाहरू एक अर्कोमा पोख्दछन्। यसै क्रममा मन्दिर बाहिर बलेसीको ढुङ्गाले मन्दिरभित्रको ढुङ्गाको मूर्तिसँग भन्दछ, तिमीलाई कति धेरै आनन्द छ, तिमीलाई सबै उच्च स्थानमा राखेर पूजाआजा गर्ने गर्दछन्, तिमी जस्तो पो जिन्दगी। तर मलाई मन्दिर बाहिर बलेसीमा सधैँ अर्काले फोहोर आछी कुल्चेका खुट्टाले टेक्छन्। बर्खा हिउँ जाडो गर्मी केही नभनी सधैँ यही बाहिर मिल्कनु पर्दछ, यस्तो पनि के जिन्दगी भनेर नमिठो मान्दै मन्दिरभित्रको ढुङ्गाको मूर्तिलाई सुनाउँदछ। मन्दिरभित्रको ढुङ्गाको मूर्तिले भन्दछ, तिमी र मलाई पल्लो घरको ठुलेले ऊ त्यो पारीको डाँडाबाट डोकोमा बोकेर ल्याएका थिए। तिमीलाई मूर्तिकारले छिनो र हम्मरले हान्दा त्यसको चोट सहन नसकेर तिमी टुक्रा टुक्रा भएर फुट्यौ। तर म भने त्यो मूर्तिकारको छिनो र हम्मरको चोटलाई सहेर उसले बनाउन चाहेको आकारमा भएँ। त्यसैले गर्दा आज म त्यो मन्दिरमा सबैले भगवानको रूपमा पूजा गर्दछन्। मित्रहरू, हामी पनि त्यही मन्दिर बाहिरको बलेसीको ढुङ्गा र मन्दिरभित्रको ढुङ्गाको मूर्ति जस्तै हो। हामीले पनि जीवनमा अनेकौँ दुःख कष्ट हन्डर अनेकौँ चुनौतीहरूसँग जुझ्न सक्यौँ भने हामी पनि मन्दिरभित्रको ढुङ्गाको मूर्ति जस्तै हामी पनि सबैले मान सम्मान र आफ्नो जीवन सुखमय हुनेछ। यदि हामी जीवनमा अनेकौँ दुःख कष्ट हन्डर र अनेकौँ चुनौतीहरूसँग जुझ्न सकेनौँ भने हामी पनि मन्दिर बाहिरको बलेसीको ढुङ्गा जस्तै अनेकौँ चुनौतीहरू भोग्नुपर्ने नियति जीवनभर परिरहनेछ। त्यसैले मित्रहरू, हाम्रो जीवनको साँचो हाम्रो हातमा छ। हामी हाम्रो जीवनको गाडीलाई सही दिशातिर अगाडि बढाउन भने हामी हाम्रो जीवनमा सधैँ अगाडि बढिरहन्छौँ। यदि हामी जीवनको गाडीलाई राम्रोसँग चलाउन सकेनौँ भने कहीँ गएर दुर्घटना हुन्छ र हाम्रो जीवनको अस्तित्व समाप्त हुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँहरूको सुझाव र सल्लाह नै हाम्रो लागि मार्गनिर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।